दर्शकवृन्द सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। म हो रेशम राणा। आज म तपाईँहरूको माझमा मैले सानो भिडियो बनाउने कोसिस गरिराखेको छु। आज म चाहिँ यो नवलपरासी जिल्लाको रुम्सी भन्ने ठाउँमा आइपुगेको छु। मेरो जन्म यही भएको थियो। सबैभन्दा रमाइलो ठाउँ, सबैभन्दा राम्रो ठाउँ। मलाई यो ठाउँमा आज आएर निकै घुम्न मन लाग्यो। यस कारणले मैले घुम्ने कोसिस गरिरहेको छु। यो जिल्ला हेर्दाखेरि नर्मल देखिएको भएको भए पनि पुरै डाँडाकाँडाको कारणले गर्दाखेरि विभिन्न भ्यूहरू देखिने गर्दछ र एकदमै रमाइलो छ यो ठाउँ। मलाई एकदमै मन परिराखेको छ। त्यस कारणले मैले यो भिडियो बनाउने कोसिस गरिराखेको छु। तपाईँहरूको माझमा मैले थोरै जानकारी दिन चाहन्छु। म यही घरमा जन्मिएको थिएँ। हुन त थोरै चेन्ज भएको छ अहिले, थोरै भए पनि परिवर्तन गरिएको छ। म जन्मिसकेपछि यो घर थोरै परिवर्तन गरिएको थियो र त्यसपछि म यही घरमा जन्मेर यही घरमा म हुर्किएको मान्छे हुँ। मैले यहाँ मेरो ठुल्बासँग नजिक राखेर म कुरा गर्ने कोसिस गरिरहेको छु। मेरो ठुल्बा हुनुहुन्छ उहाँ, होइन, उहाँसँगै सानोबाट म हुर्केर आज यो ठाउँमासम्म आइपुग्नुको एउटा सबभन्दा ठुलो मेरो ठुल्बा हुनुहुन्छ अनि मेरो ठुली आमा, त्यसै लगायत मेरो परिवारको मेरो बहिनीहरूदेखि लिएर सम्पूर्ण मलाई जुन यो ठाउँमा पुर्याउनका लागि मेरो परिवारको एक एक थोपा रगत जस्तै मलाई त्यति नै मेहनत गरेर, जसरी मैले मेहनत गरेको छु त्योभन्दा मेहनत उहाँहरूले धेरै गर्नुभएको थियो। म यो ठाउँमा आउन पाउँदा आज निकै खुसी लागेको छ। आज छोटो मात्र भिडियो बनाउने कोसिस गरिरहेको छु।
यो भिडियोमा चाहिँ म बोल्न पाउँदा र अनि चाहिँ एउटा नराम्रो छोटो मिठो नराम्रो बुढा गीत गिराउनु लागेको छ। यो गीत भनेको पहिलादेखि रेडियोमा आएको हो त हुन त, तर भए पनि अब त्यो गीत भनेको नराम्रो गीत गिराउन सबैले मन पर्ने होला, मैले गिराइहाल्छ। चाहिँ भागर मलाई के पऱ्यो?
ल।
आशा पानीमा देखेको मैले विपनीमा भेट भयो, अहिले बल्लै भो भेटा, बल्लै भो भेटा, हाँसिदियो बोलिदियो खोले मन भेटा। सपनीमा देखेको मैले विपनीमा भेट भयो, अहिले बल्लै भो भेट, हे बल्लै भो भेटा, हाँसिदियो बोलिदियो मन भेट।
खोली मन पेटा।
ल।
तपाईँहरूले यो भिडियोलाई धेरैभन्दा धेरै माया गर्नुहोला। सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु वान्स अगेन।